सानोमा हामीले के सिकेको थियो कि लक्ष्यको माथि ध्यान दिने, तर यो कुरा नि धेरै ठिक नरहेछ, किनकि जेम्स क्लियरले भन्नुभएको छ forget about goals, focus on systems instead. यसको मतलब यो कि लक्ष्यलाई बिर्सिजानुहोस्, त्योभन्दा राम्रो सिस्टमको माथि काम गर्ने। सबैभन्दा पहिला म ग्याङ्स हजुरको स्वागत गर्छु ग्याङ्स रिड्समा, जहाँ हामीले बुकदेखि यस्तै दामी दामी इन्फर्मेसन्स, लेसन्स, स्टोरिज लिएर आउँछ र यस्तो भिडियो हजुरलाई राम्रो लाग्छ भने अकाउन्टलाई फलो गर्न सक्नुहुन्छ। आज हामीले कुरा गर्नेछौँ च्याप्टर 1 को बारेमा यो बुकबाट, जसको नाम हो Atomic Habits, a easy and proven way to build good habits and break bad ones by James Clear. अनि यो बुक दामी छ। हजुरले सुन्नु जो भएको छ होला यो बुकको बारेमा, सुन्नु भएको छैन भने म हजुरलाई भन्छु कि एटोमिक हेबिट्स भनेको सानसानो त्यो हाम्रो बानीहरू है, त्यसले कसरी राम्रो गर्न सक्छ हाम्रो जीवनलाई है, यसको बारेमा भनेछ। र राम्रो बानी कसरी बनाउने, नराम्रो बानी कसरी छोड्ने, त्यो सबै यहाँ प्रोसेस लेखेको छ क्या। दामी एउटा बुक छ, यसलाई जति पाल्टी पढ्ने त्यति पाल्टी हजुरको जीवन राम्रो हुन सक्छ है। तर यो हो, पढेर मात्रै केही नै हुन्न है, त्यसलाई इम्प्लिमेन्ट गर्नुपर्छ, त्यसलाई जीवनमा लागू गर्नुपर्छ है, त्यो ठुलो कुरो हो। र एकपल्ट मैले पढिसकेको र हजुरहरूसँग अब फेरि भिडियो बनाउँदा बनाउँदा इन्फर्मेसन सेयर गर्दा गर्दा एकपल्ट फेरि पढ्नेछु, मजा आउनेछ, त मसँग भनेर बस्नुहोस्। ल त अब कुरा गरौँ किन जेम्स क्लियरले भन्नुभएको छ कि forget about goals, focus on systems instead. किनकि जेम्स क्लियरले यो नै भन्नुभएको छ कि goals are about the results that you want, but systems are about the processes that lead to those results. भन्न खोज्नु यो भएको हो कि गोल्स त रिजल्ट्सको बारेमा कुरा हो, तर जो सिस्टम छ त्यो कुरा हो हजुरको प्रोसेसको बारेमा कि काम कसरी गर्नुहुन्छ, के गर्नुहुन्छ जसले हजुरले त्यो गोल पाउन सक्नुहुन्छ। र यहाँ भन्नुभएको छ जेम्स क्लियरले कि त्यो मान्छेहरू जसले धेरै ध्यान दिन्छ लक्ष्यको माथि, गोलको माथि मात्रै है, त्यसको लागि प्रब्लम्स त हुन्छ है। अनि भिन्दै भिन्दै मान्छेको भिन्दै भिन्दै प्रब्लम हुन सक्छ, तर मेजरली चारवटा प्रब्लम्स हुन्छ गरे कि। अब त्यो प्रब्लम्स के हो? सबैभन्दा पहिला यो गरे कि जो लुजर्स छ र विनर्स छ दुइटैको सेम गोल हुन्छ गरे है। तर हामी लाइफमा के हुन चाहन्छौँ? हामी त विनर हुन चाहन्छौँ नि, तर लुजर्सले पनि त्यही चाहन्छ, विनरले पनि त्यही चाहन्छ कि मैले यो कम्पिटिसन जितौँ, मैले यता राम्रो गरौँ, यसमा राम्रो गरौँ भनेर है। तर त्यो लुजर्सले गर्न सकिन्छ क्या? गर्न सकिन्न, किनकि तिनको माइन्ड सेट सिर्फ गोलको लागि मात्रै हुन्छ गरे के। यसको मतलब यो हो कि लक्ष्यको लागि मात्रै सोचेर खासै काम हुन्न गरे। तर विनर्सले किन जित्छ र लामो समयसम्म किन जित्दै बस्छ गरे? किनकि तिनीहरूले प्रोसेसको माथि ध्यान दिन्छ गरे, के गर्ने हो, कसरी गर्ने हो त्यसको माथि ध्यान दिन्छ गरे। अनि सेकेन्ड पोइन्ट यहाँ यो भन्नुभएको छ जेम्स क्लियरले कि जसले सोध्छ नि कि लक्ष्यको माथि मात्रै काम गरौँ के, त्यसको जो एउटा अचिभमेन्ट छ या फिर एउटा चेन्ज छ नि, त्यो नै सानो समयको लागि हुन्छ गरे के। अब यसमा इक्जाम्पल के दिनुभएको छ कि एउटा केटा छ है, त्यसको रुम चाहिँ अलिक सफा छैन गरे, थुप्रै दिनदेखि त्यसले सोचेछ कि म रुम सफा गर्छु है, र त्यसले गोल राखेछ ल म सफा गर्नेछु यो दिनमा, शनिबारमा छुट्टीको दिनमा, र त्यो दिनमा त्यसले गर्ने पनि छ गरे। तर अगर त्यसले प्रोसेसमा आफ्नो ध्यान दिएन कि मैले रुमलाई कसरी सफा राख्न सक्छु र के गरेर मेरो बानी राम्रो गरेर रुम सफा हुन्छ, त्यसमा काम गरेन भने त्यो छिट्टै जा रुम फेरि त्यस्तै मैलिन्छ गरे के। त भन्न खोजेको यो हो कि त्यसले आफ्नो गोल अचिभ गर्यो शनिबारमा रुमलाई साफ गरेर, तर छिट्टै अर्को दिनदेखि त्यसले फेरि रुमलाई नराम्रो गर्न थालिहाल्छ, किनकि त्यसको बानी छैन, त्यसले प्रोसेस गरेको छैन कि आफ्नो बानी कसरी राम्रो गर्ने हो भनेर। अनि थर्ड पोइन्ट यहाँ जेम्स क्लियरले भन्नुभएको छ कि त्यो मान्छे जसले लक्ष्यको माथि धेरै ध्यान दिन्छ नि, त्यसको जो खुसी छ नि त्यो नि एकदम लिमिटेड हुन्छ गरे के। अब कसरी गरे? किनकि तिनीहरूले धेरै गोलको माथि ध्यान दिन्छ गरे है। अब गोलको माथि ध्यान दिएर के हुन्छ कि त्यो गोल कहिले आउँछ, कहिले आउँछ, कहिले आउँछ, त्यस्तो मन आत्तिन्छ है। त्यो पाएन भने त्यो हाम्रो चाहिँ खुसी छ त्यो अलिकता कम्ती भइजान्छ, किनकि त्यसलाई गोल पाउने त है समय लाग्न सक्छ है, किन तर त्यो प्रक्रिया जो हाम्रो प्रोसेस छ त्यसलाई इन्जोय गर्न थाल्यो भने नि त्यो चाहिँ अलिक खुसी हुनेछ कि ल यार आज मैले यति गरेछु, हिजोभन्दा यति राम्रो गरेछु है, ल राम्रो भयो त, हिजो मैले यो नराम्रो गरेको थिएँ, आज मैले यो राम्रो गरेको छु है, यो त मजा आयो है। तर यो गर्न अलिक इन्जोय गरेन भने त्यो मात्रै सोच्यो कि होइन यार मैले त भिडियो गरेर मलाई 1 मिलियन चाहिएको, कहिले चाहिँ पाइन्छ, 1 मिलियन कहिले पाइन्छ, त्यही सोचाइमा के मान्छे यस्तो दुःख पर्छ के। अनि अझै एउटा नराम्रो के कुरो गरे जसले धेरै लक्ष्यको बारेमा, गोलको बारेमा मात्रै सोच्छ गरे, त्यो यो गरे कि त्यसले नि मान्छेको जो माइन्डसेट छ त्यसलाई यो नत्र त्योमा सेट गरिदिन्छ गरे के, इदर this or that वाला कुरोमा गरे। किन गरे? किनकि अगर मैले यो पाएँ भने म सक्सेसफुल गरे, अगर यो भएन भने म फेल हुन्छु गरे के, त्यस्तो डिफाइन गर्छ गरे। अनि ओभियसली अगर हजुर फेल हुनुहुन्छ त हजुरलाई राम्रो लाग्दैन, त हजुरले आफ्नो फेल हुनेको जो चान्सेस छ नि त्यसलाई बढाइदिनु भएको छ, किनकि हजुरले अगर त्यो गोल पाउनु भएन भने आफूलाई एउटा फेलियर मान्नु भएको छ, त यो एउटा नराम्रो कुरो। अनि last and fourth point, James क्लियरले यहाँ यो भन्नुभएको छ, त्यो मान्छे जसले लक्ष्यको माथि धेरै ध्यान दिन्छ त्यसले लामो समयको लागि आफ्नो प्रोग्रेस राख्न सक्दैन गरे। अब किन त्यस्तो राख्न सक्दैन है? किनकि अहिले जसले लक्ष्य मात्रै पाउन खोजिरहेको छ है, त्यसले काम गर्छ, काम गर्छ, त्यो लक्ष्य पाउनेको लागि एक दिन त्यसले पाउँछ गरे के है, त्यो खुस रमाउँछ, ल रमाइलो लाग्छ। तर त्यसपछि अगाडि हेर्नेको लागि, अगाडि मोटिभेट हुनेको लागि, फोकस गर्नेको लागि त्यो छिन केही हुन्न गरे के। अब त्यसलाई मेन्टेन पनि त गर्नुपर्छ त्यो लक्ष्यलाई पाएपछि है, त्यो मेन्टेन गर्नेको लागि त्यसलाई कि मोटिभेसन चाहिँ पाउँदैन गरे, त्यही भएर त्यो आफ्नो जो पुरानो बानी हुन्छ त्यसैमा आउँछ गरे र त्यसको बिस्तारै बिस्तारै त्यसको डिग्रेडेसन हुन्छ गरे। त्यही भएर हामीलाई धेरै लक्ष्यको माथि सोच्ने होइन, सोच्ने पर्छ आफ्नो प्रोसेसको बारेमा कि कसरी राम्रो बानी गर्ने र के गरेर राम्रो बानी गर्ने। र यही थुप्रै भनेको छ यो बुकमा जसको नाम हो Atomic Habits by James Clear। अनि यो बुकको बारेमा बिस्तारै बिस्तारै हामीले भिडियोज लिएर आउनेछौँ र सँगै सँगै भिन्दै भिन्दै बुकको हरू पनि भिडियोज लिएर आउनेछौँ, जहाँ हामीले हजुरलाई भन्छौँ कि कस्तो कस्तो राम्रो लेसन छ है, इन्फर्मेसन छ र स्टोरिज नि हुन सक्छ है, त्यो सबै लिएर आउँछौँ। र यस्तै भिडियो राम्रो लाग्छ भने हजुरले अकाउन्टलाई फलो गर्न सक्नुहुन्छ। र अहिलेको लागि यो भिडियो राम्रो लाग्यो भने, इन्फर्मेटिभ लाग्यो भने लाइक र सेयर गरिदिनुहोस् होला र कमेन्ट गर्ने पनि नबिर्सिनुहोस्, किनकि हजुर कमेन्टले चाहिँ थाहा पान्छ कि मेरो प्रोग्रेस पनि कसरी भइराखेको छ। अहिलेको लागि म ग्याङ्स हजुरसँग लिन्छु बिदा। धन्यवाद।